अरे ऋषि दाईको खासै केही छैन, रक्सी चुरोट खाँदैनन् के अरे
रक्सी चुरोट केही नै खानुहुन्न, टाइममा एकदम पङ्क्चुअल, कन्सिस्टेन्ट हुनुहुन्छ उहाँ। त्यही नै हो उहाँको सिक्ने, सबैले सिक्ने भने उहाँकोबाट डिसिप्लिन हो।
लिएको होइन। यो कहिलेको तस्बिर यो फेरि?
यो लभ डायरिज बेला हो यो त, अगाडिको हो। अस्तिको त हामीले फोटो लिनु पाएन, उहाँ अर्जेन्ट अर्जेन्ट इन्टरभ्यू गरिहाल्यौँ अनि उहाँ अर्जेन्ट अर्जेन्ट उहाँ बाहिर जानुपर्ने थियो, उहाँको फ्लाइट रहेछ, 2 बजेको फ्लाइट रहेछ, तर उहाँले हाम्रो प्रोग्राम हामीसँग गर्ने भने उहाँले पोस्टपोन गरेर लगभग 4 बजेको पार्नुभयो।
फ्लाइट चाहिँ पार्नु भएको रहेछ। काम गर्नु सक्छ यार यो दाइलाई पनि मान्छु यार म, यो दाइको ऊर्जा मान्छु म।
उहाँसँग सिक्ने भनेको डिसिप्लिन हो ल। उहाँको डिसिप्लिन चाहिँ खतरा हो, उहाँको कन्सिस्टेन्सी र डिसिप्लिन। उहाँ 4 घन्टा मैले सुनेअनुसार 4 घन्टा मात्र सुत्नुहुन्छ।
4-5 घन्टा मात्र हो के अरे, खासै छैन के अरे ऋषि दाइको खासै केही छैन, रक्सी चुरोट खाँदैनन् के अरे।
रक्सी चुरोट केही नै खानुहुन्न, टाइममा एकदम पङ्क्चुअल, कन्सिस्टेन्ट हुनुहुन्छ उहाँ। त्यही नै हो उहाँको सिक्ने, सबैले सिक्ने भने उहाँकोबाट डिसिप्लिन हो, समयको भ्याल्यु
त्यो चाहिँ यो दाइ चाहिँ एकदम एकदम कम सुत्छन् भन्ने मैले पनि सुने हो होइन। खै हिजोको यो के कहाँको आइरहेको छ यार, कोसँग एकजना मुख्यमन्त्रीज्यूसँग पुरै के अरे एउटा कन्टेन्ट उहाँ टिकटकमा चाहिँ फेरि
हो। हो मुख्यमन्त्री हो त्यही खास हिजो हाम्रो प्रोग्रामै गरेर उहाँ जानुभएको, उहाँको 2 बजेको फ्लाइट थियो अनि उहाँले पोस्टपोन गरेर जानुभएको उहाँ।
ए हो र होइन, उहाँको आफ्नै छ यार टिकटकमा। उहाँको अहिले मेरो टिकटकमा 2-3 जनाको कन्टेन्ट आउँछ, फेरि एल्गोरिदम क्रेजी छ नि आजकल।
ए अलिकति खै सबै सुन्छ जस्तो लाग्छ मलाई।
एउटा ऋषि दाईको, अर्को अहिले दुर्गा दाईको आइरहेछ के अरे अहिले एकदम एकदम कन्टेन्ट भाइरल भने, अनि त्यसपछि पूर्व राजाको कन्टेन्ट आजकल है मैले पाउनु थालेँ, पूर्व राजाको कन्टेन्ट अनि त्यसपछि केपी बाको कन्टेन्ट, यो 3-4 पोलिटिकल चाहिँ है, फेरि यिनलाई पनि पोलिटिक्समै हालेँ मैले होइन।
यसबाट थाहा हुन्छ तपाईँ पोलिटिक्समा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। खासमा तपाईँले एउटा दुइटा लाइक गर्नुभयो होला, कमेन्ट गर्नुभयो होला, केही भयो होला, तपाईँले आफ्नो वाच our time दिनुभयो होला, त्यसैले तपाईँलाई त्यो पोलिटिकल कन्टेन्ट आफूले जे हेर्छ त्यही त देखाउँछ एल्गोरिदमले।
ए हो, सक्यो त्यसपछि
अहिले एल्गोरिदमै त्यही हो। अब हामीले हामीलाई जति चिन्दैनौँ त्यति हामीलाई टेक्नोलोजीले चिनिसक्यो अहिलेको युगमा।
क्रेजी होइन त
अनि हामीलाई थाहा हुँदैन कि हामी के, तपाईँ अहिले च्याट जिपिटीमा तपाईँले जे जे सर्च गर्नुभयो त्यो सबै त्यहाँ लेख्नु न च्याट जिपिटीमा, अब टेल मी अबाउट माइसेल्फ होइन, मलाई कसरी चिन्छस् भनेर लेख्नु, त्यसले भनिदिन्छ तपाईँको बारे क्या सबै। तपाईँले जति इन्ट्रेस्ट देखाउनु भयो, तपाईँले जति सर्च गर्नुभयो त्यो सबै बुझेर अनि तिमी यस्तो मान्छे हो, यस्तो यस्तो मनपर्छ तिमीलाई, यो हो यो हो यो हो, तिमीले यो गर्दा इभन तिमीले के गर्दा ठिक हुन्छ, तिमीले यो गर्दा ठिक, सबै भनिदिन्छ, सल्लाह सुझाव पनि दिइदिन्छ।
जिन्दगीको बारेमा उल्टा सल्लाह सुझाव पनि दिइदिन्छ उसले होइन। वर्ल्ड is changing के, यस्तो छिटो चेन्ज भइसक्यो होइन।
या एकदमै ऱ्यापिडली चेन्ज भइरहेछ।
अस्ति मैले ग्रक 3 अहिले चाहिँ म त्यो ऊ ए मेरो फोन छैन, हाम्रो फोनै छैन। ट्विटरमा, ट्विटर भनेको चाहिँ एक्समा चाहिँ एक्सको आफ्नै छ कि होइन, ग्रक भनेर होइन। अनि अस्ति त्यो जाममा बसेको बेलामा होला, त्यो जाममा बसेको बेलामा म यही आफूले च्याट जिपिटी भने जस्तो यो ग्रक 3 चलाएर बसिरहेको थिएँ म होइन। अनि म त्यही त जाममा बसेको बेला केही न केही सिकौँ भनेर चाहिँ अब त्यो टिकटक चलायो भने अथवा अरू कुनै चलायो भने त्यो भिडियो ननस्टप आउँछ नि त, सकिँदै सकिँदैन।
हो त्यो अटेन्सन, हाम्रो अटेन्सन ग्र्याब गरेको गरेछ।
ड्रग जस्तो फिल भइसक्यो कि मलाई त, ड्रग के लाइक अब कसैलाई चिनी मनपर्छ, कसैलाई अब कुनै हार्ड ड्रग मन पर्ला होइन, चिनीलाई पनि ड्रगै भन्छु कि म होइन।
हो Technology drug
Somebody likes bloody cigarette or tobacco होइन, त्यो पनि त कतै न कतैबाट त्यो चाहिरह्यो नि त होइन।
हो।
टेक्नोलोजी चाहिँ सबसे फास्टेस्ट ड्रग के,
या algo drug,
algo drug होइन।
algo drug
एकछिन ब्रेक पाउने बित्तिकै होइन झ्याप समातिहाल्ने कि, अनि चाहियो हेरिरहने होइन।
हो।
के हो यो इलन मस्क, यो ग्रक 3 भनेर होइन। अनि यही चलाएर बसिरहेको थिएँ म होइन। अनि त्यसपछि मैले चाहिँ अहिले चाहिँ के गर्न थालेको छु भने त्यो कसको ऱ्यान्डम भिडियो हेर्नुभन्दा बरु म केही न केही चाहिँ टाइप गरेर केही न केही सिक्छु भनेर होइन। अनि
एजुकेसनल केही।
होली सिट म्यान, हो यो मैले के गराएको थिएँ भने चाहिँ okay, how where does Nepali cinema's future भनेर कि होइन, के के कुरामा चाहिँ नेपाली सिनेमाको चाहिँ फ्युचर चाहिँ गजब हुनसक्छ भनेर होइन। अनि त्यसमा 2-3 थोक आएको थियो कि मैले झट्ट अहिले कसैले टाइप गरेर गऱ्यो भने नि मोस्ट प्रोबब्ली सेम आउँछ होला। गभर्मेन्ट सपोर्ट होइन, गभर्मेन्ट सपोर्ट एउटा कस्तो त्यहाँ मजाले लेखाएको थियो कि गभर्मेन्टले राम्रो सपोर्ट गर्यो भने र के भन्छ नेपाली सिनेमाले आफ्नै ठाउँ बनाउन सक्यो भने इन्टरनेसनल सिनेमाको बिचमा के
या अनि आफ्नो कथा पनि भन्न सक्नु पऱ्यो।
ओरिजिनालिटी भनेर लेखाएको थियो कि
या त्यही त, आफ्नो कथा भन्न सक्नु पऱ्यो। किनभने हामी कपी गर्ने चक्करमा होइन, अरू हामी बलिउड फिल्म, हलिउड फिल्म यो बनाउने चक्करमा हाम्रो हाम्रो कथा भन्न चुकिरहेछौँ। तर हाम्रो जसले हाम्रो कथा भन्नु भइरहेछ हाम्रो फिल्म मेकरहरूले, त्यो अडियन्सहरूले मन पराइदिनु भइरहेको छ। जस्तो हाम्रो पशुपति प्रसाद भयो, दिपेन्द्र दाईको, त्यस्तो धेरै चलचित्रहरू छ जसले हाम्रो कथा प्योर अर्ग्यानिकल्ली भन्नु भइरहेछ। त्यो चलचित्र त चलिरहेछ कि अहिले। त्यसरी अरूको कपी गर्दा नि हाम्रो कथा राम्ररी बरु पुगाउँ देश विदेशहरूमा।
पूर्णबहादुरको सारङ्गी
अनि पूर्ण आफ्नो कथा हो नि त त्यो, हाम्रो देशको कथा हो नि त, चल्दो रहेछ त देशको कथा। अनि हाम्रो जस्तो अब आउटल भयो, आउटल दफा 219, यो हेर्दा एक्सन फिल्म खतरा होइन, एक्सन फिल्म मात्र होइन, यसमा हाम्रो देशकै कथा छ। खासमा हाम्रो देशको महिलाहरूको कथा छ, एउटा लार्जर देन लाइफ वेमा देखाउन खोजेको हामीले यो चलचित्रलाई। अनि यो चाहिँ जब समग्रमा सानो कथा भन्नुपर्दा यसको चाहिँ जब देशमा शक्ति पावरको दममा जे पनि हुन्छ, नराम्रो कामहरू हुँदै जान्छ, या जब अति देशको कानुनले न्याय दिन सक्दैन, तब एक न एक दिन त अति हुन्छ नि। अति भएपछि कुनै न कुनै दिन एउटा यस्तो व्यक्तिको जन्म हुन्छ जसले न्यायको लागि जुनै पनि हदसम्म ऊ जान तयार हुन्छ। खासमा यही कथा हो यसको। हामीले ट्रेलरमा केही पनि खुलाएको छैनौँ, ट्रेलरमा एउटा अलिकति मासी तरिकाले देखाएको छौँ। यो कथा चाहिँ अब फिल्ममा देखिन्छ। सायद हामीले यसरी न्याय दिएको छौँ कि यो कथामा त्यो सिनहरू हेर्नुभयो भने अडियन्सहरूले ताली बजाउनुहुन्छ जस्तो लाग्छ। मेरो फिल्म भएर होइन, यो फिल्म म त मेरो पनि भन्दिनँ, यो हाम्रो टिमको सपना हो। खासमा म त एउटा सानो एउटा पात्रको भूमिका आएर यो टिमलाई एउटा पुरा गर्ने प्रयासमा अगाडि बढेको, हाम्रो डिरेक्टरको भिजन, राइटरको भिजनको कथालाई नै पुरा गरौँ भन्ने म सानो एउटा सानो मेम्बर हो भनौँ न, सानो एक्टर त हो म यो फिल्मको लागि। तर यो कथा चाहिँ एकदमै खतरा हुन्छ जस्तो लाग्छ मलाई।
विकीजीको सपना पृथ्वीजङ थापाले पुरा गरे होइन त, one of the characters,
One of the character Prithvi Jung थापाले मात्र होइन,
one of the characters अरू सबैजनाले होइन। वा शिक्षा कति भयो शिक्षालाई नभेटेको मैले।
एकदम या शिक्षा एकदमै हार्डवर्किङ, एकदमै इन्सपायरिङ पनि छ शिक्षाको कुरा सुन्यो भने, उसको कुराहरू सुन्दा। प्लस शिक्षा हाम्रो फिल्मको एकदमै महत्त्वपूर्ण क्यारेक्टर हो। सायद शिक्षा त्यो क्यारेक्टर शिक्षाको क्यारेक्टर जे छ त्यो क्यारेक्टर भएन भने यो फिल्म अधुरो नै हुन्छ। त्यसैले one of the most important character.
जमानामा हामीले लिरिलको लागि एउटा कार्यक्रम सँगै गरेका थियौँ कि होइन, दुई चारवटा I believe दुई चारवटा एपिसोडै बनाएको थियौँ कि हामीले जमानामा हामीले सँगै काम गरेको कि होइन।
हजुर,
Been long time, she's a star, she's a star. Violence चाहिँ होइन, पज गरेर तपाईँ गो ब्याक त अलिकति त्यसमा, like never before, go back त अलिकति अझ पछाडि त्यो सर्ट छ नि, त्यो वाइट सर्ट हो होइन, प्ले फ्रम here.
Violence like never before.
यति एक्सन, यति Action, यति एक्सन, यति एक्सन होइन, इन्टेन्स छ नि।
Yeah.
गो ब्याक, अझ अगाडि, it's okay, keep playing,
Was tough near action गर्न त एकदम लास्ट गाह्रो हुन्छ। Violence like never before.
play play, oh pause.
Oh
यो सर्ट हेरौँ न। एक्सन कम गाह्रो हुन्छ यार, मान्छेले टाढाबाट हेर्दाखेरि त्यो एकछिनमै जान्छ होइन।
एकदम
डिस्क्राइब त एक्सन, एक्सन गर्नु कति गाह्रो हुन्छ।
सबैभन्दा अहिलेसम्म मैले लभ स्टोरी गरेँ है, एउटा अब कलेज, एउटा कलेजको लभ डायरिजहरू गरेँ है, अनि मैले धेरै जस्तो लभ स्टोरी नै गरेँ।
लभ डायरिज भयो
एक्सन चाहिँ मलाई सबभन्दा गाह्रो लागेको, किनभने मेन्टली प्लस फिजिकली दुइटै एकदमै टायर्ड हुन्छ। तर त्यसमा आफ्नो एक्साइटमेन्ट छँदैछ, गर्नुपर्छ भन्ने मजा त छँदैछ आफ्नो ठाउँमा, तर टायर्ड चाहिँ एकदमै टायर्ड हुन्छ। मेरो इभन औँलाको यो लिगामेन्ट पनि गएको हो यहीँ फाइट गर्ने बेला, फाइटको ट्रेनिङको फर्स्ट डेमा या आउटलकमै फर्स्ट डेमै यो औँलाको लिगामेन्ट गएर ट्रेनिङ गर्नुपर्ने थियो। सेट हाम्रो भव्य सेट लाइक लगभग 40-45 लाख खर्च गरेर सेट बनाउँदै थियो, हङकङै बनाउँदै थियो हामी। अब सेट त्यहाँ बन्ने स्टार्ट भइसक्यो, यता म रोकिनु भएन, त्यहीँ हातै यस्तो भए पनि ट्रेनिङ गरेर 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 सुटिङ गरियो। धेरै चोटपटक लाग्यो यसमा। इभन यहाँ पनि मलाई साँच्चीकै हानेको छ पुलिसहरूले हान्ने बेला, फिल्मको क्यारेक्टर पुलिसहरूले हान्ने बेला साँच्चीकै आएको, यहाँ यत्रो दागै थियो त्यति बेला। अनि त्यही नै हो यो, तर हेर्दा मजा आउँछ नि त एक्सन, टिभीमा हेर्दा हलमा हेर्दा चाहिँ त्यो मजा आउँछ, everything is worth it.
हो नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.